आदरणीय दर्शकवृन्द नमस्कार, म सुदीप भण्डारी। दर्शकवृन्द, नेपालको एउटा गौरवको आयोजना पुर्वपश्चिम रेल निर्माण बर्दिवासदेखि सिमरासम्मको पार्टको निर्माण काम भइरहेको छ। के के काम भइरहेको छ, कस्तो काम भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिनुको लागि स्थलगत रूपमा हामी अहिले रौतहटमा छौँ। रौतहटको पनि विशेष गरी यो बसन्तपुर एरिया जहाँ चाहिँ यो रेलवेको रौतहटको स्टेसन बन्दैछ। एउटा नेपालको गौरवको आयोजना पूर्वदेखि पश्चिमसम्म रेलमा कहिले जान पाइएला, पक्कै पनि जसलाई पनि यो चासो लाग्ने कुरा हो। त्यसकारण के कस्तो बनिरहेको छ भन्ने विषयमा स्थलगत रिपोर्टिङका लागि हामी आएका छौँ। सर नमस्ते,
नमस्ते,
तपाईँको नाम भन्नुहोस् न।
मेरो अनिल महतो,
तपाईँ यो यहाँको चाहिँ के हुनुहुन्छ?
म यहाँको सब इन्जिनियर हो।
तपाईँहरूको कम्पनी
मेरो चौधरी कन्स्ट्रक्सन।
चौधरी कन्स्ट्रक्सन है।
हजुर,
कति एरिया तपाईँहरूले लिनु भएको छ यो?
हाम्रो 2 किलोमिटरको ठेक्का छ हाम्रो।
ए 2 किलोमिटरमा के के गर्ने हो?
हजुर, हाम्रो यहाँनिर
हजुर
ग्राभेल ओछ्याउने, अनि त्यसपछि बेस गर्ने, साइडमा स्लोपिङमा माटो हालेर घाँस लगाउने, यति।
हजुर हजुर। भन्नाले यो जुन दुई साइडमा मजाले उठाएको छ होइन यो, अनि त्यसपछि उठाएर जुन हाइटमा पुर्याउनु पर्ने त्यो हाइटमा पुर्याएर अनि त्यसपछि ग्राभेलसम्म हाल्ने अथवा नर्मल अर्थमा भन्दाखेरि गिटीहरू हाल्ने।
हजुर हजुर, पुऱ्याएर ग्राभेल हाल्ने, अनि त्यसपछि अनि ग्राभेल हालेर माथि पुऱ्याउने, त्यसपछि हाम्रो लेभल आइसके पछाडि 20 सेन्टी बेस हाल्ने माथिबाट, अनि यति नै हो हाम्रो।
हजुर हजुर
अब जस्तो अब ठाउँ ठाउँमा कलभर्टहरू छ, त्यो कलभर्टहरू बनाउने, यस्तै कामहरू छ हाम्रो।
हजुर। ए भनेपछि तपाईँहरूको 2 किलोमिटरमा त्यति काम। अब कति समय लाग्ला यो कामको लागि?
अब हाम्रो लगभग त सिद्धिन सिद्धिन लागेको छ।
सिद्धिन लागिसक्यो।
हजुर, हाम्रो प्याकेज 2 नम्बर प्याकेज चाहिँ सिद्धिन लागिसकेको छ।
हजुर
यसमा बेस गर्न बाँकी छ।
हजुर
अब ठाउँ ठाउँमा यो जस्तो यो हेर्नुभएको छ, यो दुई ठाउँमा चाहिँ अब पहिला कलभर्टहरू थिएन, यसमा थपको लागि स्थानीयले माग गरेर यो दुई ठाउँमा हामीले कलभर्टको लागि छोडे एरिया हो यो।
हजुर हजुर। भन्नाले यस्तो यो राखिएन भने, जुन कलभर्टहरू राखिएन भने चाहिँ भोलि डुबानको प्रब्लम हुनसक्छ भन्ने हिसाबले यो राखिएको।
हो हजुर हजुर, डुबानको प्रब्लम। अनि यहाँ बाटो पनि छ, यो पहिलादेखि नै बाटो पहिलाको सर्वेमा छुटेको भएर यो बाटोमा चाहिँ पछिबाट फेरि थप गर्न लगाएर यो चाहिँ अहिलेसम्म थप भएको छैन, सरकार तर्फबाट आएको छैन थप भएर।
हजुर हजुर। ए
यो थप भएर आएपछि यस दुईवटामा, यहाँनिर अनि त्यहाँनिर दुइटै ठाउँमा कलभर्ट
यति यो जिम्मा लिए मध्ये सबैभन्दा छिटो सकाउनुभित्र तपाईँहरू कम्पनी पर्छ क्या?
हजुर हजुर, यो प्याकेजमा हाम्रो कम्पनी नै हो सबभन्दा पहिला।
हजुर
योभन्दा पछाडि 1 नम्बर प्याकेजमा त काम भर्खरै सुरु नै भएको छ। यो 3 नम्बर प्याकेजमा लगभग उहाँहरूको पनि स्ट्रक्चर बाँकी छ, फिलिङ त लगभग सिद्धिन लागेको छ।
हजुर।
यो तेस्रो चोटि हो उताबाट त्यो ल्याउँदै रहेछ जस्तो।
बर्दिवासतिर उतापट्टि यो काम भइसकेको छ।
हजुर, यो 15 किलोमिटर 20 किलोमिटर त्यस्तै अब 25 किलोमिटर जति एकचोटिमा गर्नुहुन्छ, फेरि अर्को सालमा अर्को थप गर्नुहुन्छ।
हजुर हजुर।
त्यसरी चाहिँ यसपालिको चाहिँ यो योजनामा चाहिँ हाम्रो 2 नम्बर प्याकेजमा पर्छ।
यो गतिमा यदि जाने हो भने पूर्वदेखि पश्चिमसम्म रेल पुग्न कति समय लाग्ला सर?
यो त टाइम लाग्छ होला सर, धेरै टाइम लाग्छ, किनभने यो तपाईँको 20 किलोमिटर 25 किलोमिटर वर्षमा निकाल्नुहुन्छ, यहाँ 1100-1200 किलोमिटरमा पुऱ्याउन त तपाईँलाई 15-20 वर्ष यतिकै पनि लागिहाल्छ। त्यसमा पनि यो बेड मात्रै बनाउनु, यसको अब पट्रीको काम गर्न, यो फेरि मेट्रो रेलको कुरा छ, यसमा बत्ती लाइन साइन पुरै लगाउनुपर्छ, यसमा टाइम लाग्छ होला, अझ धेरै नै टाइम लाग्छ।
हजुर। भनेपछि अहिले यहाँ काम गरिरहेको जुन तपाईँ यहाँ एउटा सब इन्जिनियरको रूपमा काम गरिरहनु भएको छ सर, त तपाईँ 30-35 वर्ष हुनुभयो होला। तपाईँले यो पुर्वपश्चिम रेल आफै चढेर चढिन्छ है चढिँदैन भन्ने शङ्का छ है यहाँनिर, हामी एउटा युवाको हिसाबमा भन्दाखेरि।
हजुर हजुर हजुर, यहाँनिर टाइम लाग्छ होला सर। अहिलेको जुन गतिमा काम भइरहेछ यो गतिमा चाहिँ टाइम त धेरै लाग्छन् होला। त्यही हामीलाई पनि लाग्छ यो बुढेसकालसम्म आउँछ कि त्यस्तो लागिरहेको छ। अब 15-20 वर्षपछि त हामी पनि अब 50-55 पुगिहाल्छौँ, त्यति बेलासम्म त अब होइन।
खासमै भन्ला कि नभन्ला अझै पनि होइन।
हजुर,
यो खासमा तपाईँ यो रेलवे निर्माणको उसमा तपाईँ काम गरिरहनु भएको छ, एउटा रेलवे ट्र्याक बनाउनको लागि चाहिँ कस्ता कस्ता समस्याहरू हुँदो रहेछन् सर?
समस्या अब ट्र्याकमा बनाउँदा जस्तो अब पहिला त सबभन्दा पहिला यो ठेक्का लाग्नुभन्दा लागिसके पछाडि यो जग्गा जस्तो नम्री जग्गाहरूमा तपाईँको ट्र्याकै खोल्नलाई, अब ट्र्याक खोल्नलाई अब सरकारको तर्फबाट खासै चासो, अब कन्ट्र्याक्टर लगाइदियो होइन, त्यसपछि अब खाली पनि गराइदिनु पऱ्यो। हाम्रो जति एरिया छ नि त्यो एरिया खाली गराइदिनु पऱ्यो, अनि कन्ट्र्याक्टरले काम गर्छ भन्ने हिसाबले उहाँहरूको त्यस्तो चासो चाहिँ हुँदैन।
ठेक्का लाग्दासम्म क्लियर भएको हुँदैन बाटो।
हुँदैन।
अब क्लियर चाहिँ यहाँ साइडमा आएर अनि चाहिँ आफैले क्लियर गराउनु पर्ने अवस्था देखिन्छ। जस्तो हाम्रो यसपालिको यो 2 नम्बर प्याकेजको अघिल्लो साल लकडाउनको बेलामा हामी आफै कुदेर आफ्नो कन्ट्र्याक्टरको माध्यम मान्छे आफू राखेर यो यहाँदेखि लगभग हाम्रो 800 मिटर जति पुरै नम्री जग्गा पर्थ्यो, त्यो सबै आफैले कुदेर मालपोत धाउने, डाँपी जाने, त्यसपछि गएर अनि काम गराएको हामी, अनि चाँडै काम सकेछ हाम्रो। हाम्रो त 2.5 सालको टेन्डरमा लगभग 1.5 वर्ष जति भएको छ, 1 वर्ष अझै बाँकी छ, हाम्रो टाइमै बाँकी छ, 1 वर्ष
भनेपछि जुन सरकारले गरिदिनु काम पर्ने काम पनि एउटा निर्माण कम्पनीले गर्नु पर्यो।
गर्नु परेको छ। हजुर।
सर तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कृष्णप्रसाद तिमल्सिना, चन्द्रपुर 8 नम्बरबाट।
कृष्ण। अब यो गौरवको आयोजना हो, खासमा यो पुर्व-पश्चिम रेलमार्ग बन्दैछ, तपाईँहरूको आफ्नै भनौँ न आफ्नै जग्गा हुँदै हुँदै बनिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो त राम्रो कुरा हो। यो अब सुनवाईमा आएअनुसार है, अब हामीले त सुन्ने कुरा हो, हामीले यथार्थ कुरा बुझेको छैन। के भयो सुनिरहेछ भनेदेखि यो कतिले भन्छन् यो सिमाना छुट्यायो भन्छन्, कतिले भन्छन् यो डुबानको लागि चाहिँ पानी गयो भनेर घेर्ने भन्छन्। यो यथार्थ त्यो नहोला। अब जहाँसम्म छ एउटा अन्तर्राष्ट्रिय बाटो हो र यहाँ भोलि देश विदेशसँग जोडिएर नेपालमा नै पुरै रेलमार्ग यसैबाट विस्तार हुन्छ भन्ने कुरा राम्रो खुसीको कुरो हो यो। अब यसैमा अहिले अब समस्यामा मान्छेहरू त्रसित के छन् भनेदेखि यो 7 नम्बर वार्डका बेतौनाका मान्छेहरू पनि अहिले पनि धेरै त्रसित के छन् भनेदेखि घरमा पानी पस्ने सम्भावना, डुबान हुन्छ भन्ने कुराहरूले धेरै ऊ छन्।
यो बनाइसकेपछि यसले बाँधको काम गर्छ र त्यसपछि चाहिँ डुबान हुनसक्छ, आफ्नो घर पनि
डुबानहरू पोहोर पनि अलिअलि भएर कतै जग्गा जमिन खोडरी पनि लागेको अवस्था। अनि नगरपालिकाको मेयर साहेब लगायत सहायक सिडिओ धेरै आएर एकपल्ट बनिसकेपछि पनि यसपालि बर्खा पछाडि पनि हेरेको हो।
यही बनिसकेपछि
अनि साइड साइडमा तपाईँको गएर अहिले पनि कतिपयको धानहरू पुरिएको थियो, अहिले गिटीहरू सबै हटाइदिएर अहिले क्लियर गरेको छ। अब उसले हामी यहाँ माटो छापेर तपाईँहरूको लागि भोलि डिस्टर्ब गर्दैनौँ भनेको छ। तर यसको एउटा चाहिँ हामीलाई के चाहिँ अलि अप्ठ्यारो लागिरहेछ भने नि, तपाईँको 1 इन्ची जमिन पनि उसले नछोडेर त्यो त्यहीँबाट चाहिँ माटो उठाएर स्लोपिङ गरेको छ र कुनै बेला पनि भत्किँदाखेरि हाम्रो बाली नोक्सान हुन्छ भन्ने डर चाहिँ हामीहरूलाई छ। फेरि त्यो छ।
त्यो चाहिँ छ है। Okay okay. अनि अब यो यसरी पुर्व-पश्चिम रेलमार्ग तपाईँहरूको नजिकै बनिसकेपछि के हुन्छ, के के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त अब हरेक भनौँ न डिजल पेट्रोलहरूको चाहिँ ढुवानीमा हरेक चिजमा भएको त्यो खर्च कम होला, देशको आर्थिक त उठ्ला। अब जुन किसिमले जहाँ जहाँ सुनिन्छ नि, अब रेल चलिरहेको छ जनकपुर जयनगर, अब त्यहाँको युबोल्ट नै चोरी भएको छ भन्ने पनि सुनिन्छ। रेल दुईवटा नेपालले किनेको छ, त्यतिकै थन्केर बसेको छ। त्यो लगायत अब कतिपयले भन्छन् यो यसबाट रेल चलाएर कुनै देशले पनि फाइदा गरेको छैन भन्छन्, तर त्यो कुरा त होइन होला। किनभने जनतालाई राम्रो हुन्छ र अब देश विदेशतिर हरेक ठाउँमा चाहिँ रेलले चाहिँ धेरै सुविधा दिएको छ नि त।
जनतालाई त राम्रो हुन्छ नि त। ओहो,
अनि यसले हामीलाई पनि अब ढुवानीदेखि लिएर विभिन्न सरसामान हरेकको लागि त राम्रै होला।
पक्कै पनि। यो यसरी तपाईँको आफ्नै जग्गामा आफ्नै घर आँगनमा रेलवेको जुन यो लिङ्कहरू बनिरहँदा, काम भइरहँदाखेरि म चाहिँ यही रेलमा चढेर पुर्व-पश्चिम गर्न पाउँछु जस्तो कतिको लाग्छ तपाईँलाई? तपाईँको मनले चाहिँ के भन्छ?
होइन, त्यो लाग्छ, त्यो लाग्छ। यो अब लगभग मलाई सुरुदेखि नै थाहा छ होइन, मेरो यहाँ जमिन पनि परेकोले 66, 67, 68 भित्रै यसको डिपिआरहरू सायद कता कताबाट बनाएको थियो, पछि अलिकति नक्सा चेन्ज भएर यतातिर आएको हो। त्यो बेलादेखि नै सबै उहरू छ होइन। त्यो हिसाबले अहिले पनि धेरै वर्ष भइसक्यो, लगभग लगभग 10 वर्ष हुन थालिसक्यो। 10 वर्षमा चाहिँ तपाईँहरू रेल चढ्न सक्नुहुन्छ भन्ने त्यतिखेरका अब रेलवेका हाकिमहरूले भनेको सुनिएको हो र त्यो अनुसार अब खासै धेरै समय नलाग्ला। बर्दिवासतिर अलिअलि केही अवरोध छ, नत्र भने जनकपुरदेखि हाम्रो सन्तपुरसम्म चाहिँ चाँडै चल्छ भन्ने म चाहिँ धेरै आशमा छु, एकदम आशमा छु।
एकदम आशावादी हुनुहुन्छ, एकदम खुसी लाग्यो तपाईँ जस्तो आशावादी मान्छे भेट्यो होइन, एकदमै खुसी लाग्यो।